बिहान चाहिँ एकछिन चाहिँ काम तक्रै हुन्छ, झरी होस् कि पानी होस् कि सबैजना कामतिर लाग्नै पर्छ। अब लागेको रेनकोट उतै छ, गाई अलिकति साह्रो भिज्यो होला भनेर सार्नु पर्ने छ। अब 3-4 महिनाको लागि चाहिँ यस्तै हो। अब पानी झरीमा अलिकति समस्या ज्यादा हुन्छ, किन भन्दा यो अब घाँसहरू काट्दाखेरि एक त घाँस गह्रौँ हुन्छ, त्यहाँदेखि थुप्रै छ। अब यति बेला हरियो साँपहरू निक्लिने त्यस्तो हुन्छ।
दाल पाक्दैछ। अब म सब्जी यहाँनिर बैगुन काट्दैछु। आलु बैगुन रेडी। अब चाहिँ भात पनि यहाँ पाक्दैछ। जी सब दाल सबै पाकिसक्यो, अब भात मात्रै पाक्नु छ।
चाहिँ साह्रै लो भएको थियो हेर्नु, त्यही कारण चाहिँ म यो गोठ बनाउँछु भन्दा भन्दै बर्खा लाग्यो। अब चाहिँ अलिकति भए सुक्खा भयो, अग्लो पनि गर्दै। ताइलीको खाना पाक्यो,
पाक्दैछ पाक्दैछ।
के पकायो?
बैगुन
हो बैगुनीले छाडेपछि कसको माया लाग्छ र।
पल्लो जानु के सार्नु भयो?
अङ्कलहरू खोइ झार्नु नि, ए के झार्नु नि, यहाँ हामीले इन्जिनियर फिट गरेको, आज अङ्कलहरूको काम छ कि यहाँ। अन्त के भयो, एउटा अलिकति मात्रै झार्नु भयो त, हालिहाल्यो। रकेट साइन्स भयो, रकेट साइन्स। देखो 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 देखो, खाजा चाहिँ यति दामी पाकेछ कि, तर हामी लेभलको मिस्त्रीलाई चाहिँ एकदम स्पेसल रहेछ यहाँ। आम्मामा प्याजी है टक्रा रहेछ।
के निसा पानी खाँदैन अन्त यति पनि दिएन भने के चाहिँ
चिया पनि पछाडि, ओहो लु सही हो, चिया पनि पाएँ कि दुधको चिया। यहाँ आन्टीको सबभन्दा कला चाहिँ यहाँ छ है। आम्मामा फलाइ त यो हो नि, हट के हो फलाइ, आम्मामा के मजाले फलेको हेर्नु, ठ्याक्क आन्टीले फलाउनु भएको।
धेरै रोप्नु भने त्योभन्दा ठुल्ठुलो फल्थ्यो, धेरै रोपेन।
आमा भित्तैभरि छ, झुप्पै झुप्पा। म यो चाहिँ टपै फलेको अर्ग्यानिक, प्योर अर्ग्यानिक। यसलाई त म फलाइ त यो हो नि। ल बस्नुहोस् बस्नुहोस् बस्नु कान्छी राख्दैन, आउनु यता बिचमा आउनु, कता अरे यताबाट आउनु नि। ल हो लु खाइदिउँ। ल अङ्कल आन्टी सुरु गरेँ ल।
ल ल
प्याजीमा पऱ्यो, प्याजीमा दामी क्रिस्पी नुडल दामी भयो,
के यतै आउन,
दामी। खानु न अङ्कल, अङ्कल दिनु न।
अता।
हुन्छ आन्टी, ल बहिनी गयो ल, ल आउनु ल काम गरेर। ल लागेको आन्टी, ल अङ्कल धन्यवाद लागेको। आजको काम अब आज तपाईँको उयो पानी आउनेपट्टि त नगर्नु, तपाईँलाई यो लन्ठा हुन्छ बुढो।
होइन यहाँ त
पानी आइ काम गरेन, आज चाहिँ अङ्कल काम गरेँ। यत्तिकै हिजो पोस्ट अलिकति गरिरहेको थिएँ। ओइ
के हो सक्यो?
के गर्दैछ आमा छोरा चाहिँ?
सुत्यो।
पर पार्टी थियो त खायो।
पार्टी खाएर यहाँ टन्न भएर चल्नु नआउने पारेर बसिरहेको छु। आज बेलुका पनि बोलाएको छ।
ए हो, सक्यो हामीले बेलुका पनि बोलाएको छ, खा क्या आज पार्टी?
बेलुका आज चाहिँ पाल्छ यो, भोलि छैन।
ए हो र, तक्लै रहेछ त भन्नुहोस्।
आजसम्म चाहिँ एकदम
ल लुगा चाहिँ बिजोकै भयो नि पानीले, पानी आएको चाहिँ हिजो रातिदेखि आज टक्कै अहिलेसम्म आइरहेको छ।
नसुकेर
9 दर्जन छ कसको? आशिषहरूको?
होइन हाम्रो
ल 9 दर्जन।
यिनीहरूको अरे यो र यो चाहिँ
यो आज काटेको होइन, लान्छ अरे भन्नु के, तर यसको तल त अस्ति 30मा बेचेको, 15 किन्यो भने चाहिँ हुन्छ।
त्यति चाहिँ गर्नुपर्छ।
30 रुपियाँ मात्रै भात।
त्यो चाहिँ सोधिदिनु पाइँदैन। यसो भन्नु गएर आखेला 15 रुपियाँ दर्जन हो भने चाहिँ किन्छ अरे, नत्र चाहिँ केरै
कि कालिम्पोङ पठाउनु भए पठाउनु भन्नु कि।
भाइले
साइले यो ओछ्याउ त सिम्बी कस्तो कोही अस्ति त कोही अलिक उयो अलि हेर्नुपर्ने रहेछ, अस्ति बिग्रेको गयो अरे तल।
किन यही बसेन माथि नै राख्नु न। छान्नु हेरेर
नानी हेर्नुपर्छ ल, यो अस्ति तल बिग्रेको गयो अरे कि।
यहाँ घोप्टाउनुहोस् त।
ए अनमोल दादा पनि आएछ, आशिष दादा, ए अनमोल दादा र के अरे
लजाएर मरि गइछ। आशिष त साह्रै लजाउँछ।
राम्रो छ नि, ठिक छ ठिक छ होस्। अस्तिको चाहिँ कुहिए कुहिएको थियो अरे, कसको चाहिँ कुन चाहिँ पाउने?
कसको अरे? यो चाहिँ भाइ नानीहरूकै हो,
यो चाहिँ आसिङहरूको, यो चाहिँ नानीहरूको।
आखेहरूको
कति केजी अरे दुई भाइको चाहिँ?
मामको
मामको दुईजनाको कति भन्नु नि अन्त, दुईजना पैसा दिनु पऱ्यो नि त अन्त।
मामको कति अरे?
5 किलो ल 100 रुपियाँ ल्याउनु ल अहिले, ल ल ल
के किन्नु राम्रो अरे? त्यो तिमी साह्रो
ल बोकेरै न ल।
लिएर आउनु ल, आशिष लिएर आउनु ल,
केरा चाहिँ त्यसरी नै
ल्याउ त। ए केटाहरूको बिचारा दुःख गरेको अरे नानीहरूले, लु त ल आशिषलाई।
लु को कोले कति कति पाउँछ भनिदिइहाल। आशिष त लजाएर मरिगयो,
यो त मर्न
आशिष त अनमोल, खोइ अनमोल त लजाएन त बिचारा केटाहरू।
भाइ चाहिँ लजाउँदैछ। यो उसको कति पाउँछ भनिदिइहाल्नु।
125, 125,
125।
125।
अन्त आसेङको चाहिँ 350 हो ल। अन्त 25 रुपियाँ चाहिँ म पाउँछु। यो केरा दिन्छ भने चाहिँ लिएर आउनु ल। होइन
यो के दिन्छ चाहिँ 25 रुपियाँ।
ए होइन,
सुन्यो केरा चाहिँ कतिमा भन्यो? उयो नै हुँदैन अरे भन्न ल।
तिमीले कति पाउँछ अरे?
उइ के गरेको रे?
मासु सुक्रिरहेको कि यो रुँगेको
ए आज खसी मासु काट्यो भनेको यही हो, हामी चाहिँ जानु पाइएन।
खसीको मासु काटेको, मासु पनि दिनुभएको छ नि त, आज बेलुका खानु त्यो हो कि। म चाहिँ नानी अलिक बिसन्चो छ मगाएको।
ओइ खसीको मासु अँ ठिकै छ, हामी अलिक नानी खोक्दैछ, चिसो लागेछ, ल गर्दै गर ल। त्यो दुई भाइको त माया लाग्दो छ नि कहानी, यो दुईजनाको चाहिँ, यो दुईजनाले ल्याएको चाहिँ, यो आशिष र अनमोलको चाहिँ, त्यो दुईजना भाइहरूको चाहिँ भर्खर मेरो आफ्नै साथी हो, अब एउटै उमेरको, बाउ अब खस्यो भनौँ न, अहिले छैन। अब भर्खर कति भयो अहिले 49 पनि डेज पुगेको छैन। केटाहरूले खोजेर ल्याएछ। जिन्दगी भन्ने यस्तै हो सबैको। सिकाएको यो मैले सिकाएको, यस्तो गर्नु ए म देखाइदिन्छु, यिनीलाई सिकाइदिन्छु।
यहाँ चाहिँ दाजु बडी नाच्दैछ, यहाँ डान्स के हो?
एकदम आगो सागोमा एकदम लागो लाएर के बनाइदिएको छु नानीहरूले भए पनि
आ मासु चरक्कै ल आगो हुने कहाँ हो?
मैले भाउजूले सिकाइदिनु लु भन्नु त, यो रिल्स बनाउने हामीले को मानको डेरा,
मनको डेरा सिकाइदिइहाल्नु अरे।
मलाई राम्रो लुगा लगाउनु रे रिल्स बनाउनु भन्ने लगाएको यहाँ कसरी
मनको डेरा ल त कसले जान्छ
तिमीमै सार्यो तिम्रै मायामा पार्यो भरिलो। यो तिनजनाको चाहिँ डान्स प्र्याक्टिस हुन्छ, अब आउँछ नि त फेसबुकमा, ओइ भिलेजमा हेर्नु नबिर्सिनु होला, ओइ भिलेजमा आउँदैछ यो डान्स चाहिँ।
लु भयो वेदर क्लियर। को गोरो आउँदैछ त्यहाँनिर? ए आपा पो आउँदो रहेछ क्या हो। यहाँनिर आपा आउँदैछ। को हो? भयो क्या भयो, वेदर भयो क्लियर। अब चाहिँ बिहानभरि अघि एकछिन दिउँसो पानी परेर चाहिँ अहिले चाहिँ भनेपछि एकदम फ्रेस एयर हो। केरा ल्यायो? ए दुईजना आउनु बिचरा केरा लिएर आएछ। खै दुईजना केटाहरूले केरा ल्यायो अरे हौ, आशिष दादा र दिपसाङले, सन्दीपन।
सन्दीपन
अँ केरा आयो, केरा सन्दीपनले ल्याएको, सन्दीपनको हो।
75 को रहेछ।
ल आशिष सब्जी भयो भने ल्याउनु ल, यो आखेला लगिदिनु ल। ए पैसा देप्रेले भाउ दाहिनेले दिनुपर्छ भन्छ लक्ष्मीलाई। ल आशिष त योपालि 10 9 होइन? ल जानु ल। यो माइलीको सुँगुर छ है, सुँगुर ऊ पर पालेको छ, एउटा छ, थोरै माटो फ्याँकेको यो माथिर निकालेको। आमा त्यो दिन त कम्बर दुखेर चाहिँ हिजो चाहिँ नि। माइलीको सुँगुर पनि ठुलो भएको छ। ऊ ओइ माइलीको सुँगुर ऊ पर हौ।
के चुसेको?
तपाईँहरूको दुध कति आउँछ?
बिहान चिया खानु पुग्छ अङ्कल?
चिया खाने त पुग्छ।
बिहानै बेलुकै दुहुनुहुन्छ कि बिहान?
अहिले त दुध चलेन त हाम्रो त।
ए आज त सुबसे नै उता छ हामी त मान्छेहरू सबै पर छ, आज चिया खाने मान्छेहरू
हाम्रो त अन्त र पनि यति आउँछ हो।
चक्लै पुग्छ नि।
भुइँ पनि पार्छ,
चाहिँ चिया खाने सबै पर छ।
भुइँ पनि पार्छ।
टुकु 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 टुकु।
4-5 दिनमा भुइँ पनि पार्छ, यति आउँछ दुध।
मुही पनि पार्नुहुन्छ?
एक महिनामा ए 4-5 दिनमा भुइँ पनि पार्छ, चिया पनि खान्छ। आउने जानेलाई चिया त्यत्तिकै दिएको दिएकै
पुग्छ अन्त
होइन, घिउ चाहिँ कस्तो छ तपाईँको?
हेर्दैन नि त।
होइन, घिउ चाहिँ कस्तो तपाईँको? घिउ पर्ने खालको छ पर्ने चाहिँ
पर्छ पुरा त्यतै हुँदैछ।
दिएछ त्यो अहिले दिएछ। ओइ
हान्थ्यो न हान्थ्यो बाजेलाई, बाजेलाई हान्थ्यो नि।
बर्खा लाग्यो। अब चाहिँ प्योर बर्खा लाग्यो, अब चाहिँ बर्खा एकदमै लाग्यो।
हँ
योपालि अलिक छिटो हो है बर्खा। अब यो अहिले पोहोर त हामी असारमा मात्रै काम छोडेको याङमा,
है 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 है
हाय हाय होय हो, हाय हाय होय हो, बजु बजी बजु बजी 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 बजु
हो त असारमा पनि पऱ्यो नि त।
जोडै परेको नि
हाय हाय होय हाय हाय।
झोरै परेको नि याङमा त है, दुई तिन खेर त ज्यान जोखिममा लाई लाई रड लिएर छोयो होइन।
कहाँ चल्छ त उनीहरूले पैसा पठाएर मात्रै कहाँ हुन्छ त?
भाइ त खसीको छोइला खानुहुन्छ नि।
खोर खोर यस्तो छुच्ची कुखुरा खोर खोर खोर